आयो त खजना, ल दिउँ न त।
आयो त, लास्टमा आयो त, खजना आयो। अब त यस्तरी पस्नु पर्छ ल।
Baby girl, you are so pretty, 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 pretty.
Hello everyone, welcome back to Jubi vlog. म तपाईँहरूकै नवाङ्ग्या छु अनि अहिले चाहिँ इन्ट्रोमा म छु किनकि माया चाहिँ ब्याक अफ the camera. अनि म अलरेडी रेडी भइसकेको छु है, तपाईँहरूले देखिसक्नुहुन्छ। अनि आज हामी जाँदैछौँ सिडनीदेखि 2 घन्टा लाग्छ ड्राइभ गरेर। त्यो ठाउँको नाम हो ज्याडेन्गोन बिच है। अनि तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि हामी अहिले रेडी भइसक्यो। हामी खास चाहिँ हिजो प्लान थियो हाम्रो 10 बजे जाने, अहिले 11 बजिसक्यो। अझसम्म हाम्रो साथीहरू आइसक्नु भएको छैन घरमा। अनि हाम्रो साथीहरू चाहिँ 5जना आउँदैछ, हामी घर 3जना रेडी भइसकेको छ। अनि के गर्ने के गर्ने भइरहेको थियो। अनि 2 घन्टाको बाटो छ नि त ड्राइभ गर्न, त्यही भएर हामी चाहिँ सानो नास्ता खाने भनेर हामी अहिले बसिसकेको छौँ। नास्ता त्यस्तो स्पेसल चाहिँ केही पनि छैन है, रोटी हो। अनि आज चाहिँ मौसम त्यस्तो राम्रो खुलेको छैन, क्लाउडी छ, पानी पर्ने देखाइसकेको छ हामीले अघि चेक गरेको वेदर पनि। एनिवे जे जस्तो भए पनि अब हप्तामा एकपालि त घुम्नै पऱ्यो साथीहरू। अनि त्यही भएर हामी चाहिँ आज बाहिर जाँदैछौँ है। अनि आजको के कस्तो हुन्छ त्यो ठाउँको सबै दृश्यहरू तपाईँलाई म यो सानो भिडियो मार्फत यहाँ के भन्छ क्याप्चर गर्न कोसिस गर्नेछु है साथीहरू, हेरेर साथ दिनु होला लास्टसम्म। अब चाहिँ अति भइसक्यो, अति भन्दा पनि अति भइसक्यो। किन भन्दाखेरि हामी 10 बजी जाने भनेको यहाँदेखि टाढा छ नि त होइन, यहाँदेखि 2 घन्टा लाग्छ भनेको छ। अब बाटोमा होइन अब के हुन्छ, ट्राफिकहरू जाम हुन पनि सक्छ, अझै धेरै टाइम लाग्न पनि सक्छ। तर हाम्रो साथीहरू स्टिल 11:30 भइसक्यो, अहिलेसम्म आएको छैन। सबजना रेडी भएर बसिसक्यो। माया पनि टोइलेट जाने आने भइसक्यो, म पनि उठ्ने सुत्ने बस्ने भइसक्यो।
कतिचोटि ऐना हेर्ने भने
ल यहाँ नि एउटा साथी, मेरो साथी कस्तो तरिकाले बस्छ देखाउँछ है। ल ए ल हेरौँ ल, ऊ पुरा तनावमा छ। किन भन्दाखेरि भोलि हामी सबैको काम छ, त्यही भएर छिटो गरेर छिटो आउने भनेको।
डबल।
अब यो तालले त हामी वहाँ गएर आउनुलाई त फेरि जान आउन 4 घन्टा लाग्छ। कतिखेर घुम्ने, कतिखेर फेरि फर्किने, घर आएर फेरि केही भोलिको लागि केही बनाउनु पऱ्यो, खानु पऱ्यो। त्यही हो साथीहरू है, मेरो साथीहरू तपाईँहरूले भिडियो हेर्नुहुन्छ होला पक्कै पनि है। अब आइन्दा भोलिको दिनमा घुम्न जान पऱ्यो भने अलि छिटो रेडी भएर निक्लिने ल, साह्रै नक्कली हुने होइन ल सबैजनाहरू। फाइनली तिनीहरू चाहिँ बाहिर आइसक्यो अरे। हामी चाहिँ अहिले कार पार्कमा आइसक्यो। अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 12 बज्नलाई अब कति मिनट छ, 10 मिनट छ साथीहरू।
ओके खान्छ
एकदम छिटो आयो तिनीहरू है चटपटे खानालाई।
चटपटे खानको लागि चाउचाउ तिनवटा अनि धनियाँ खुर्सानी छ, अरू चाहिँ दादाहरूले लिएर आउँदै हुनुहुन्छ। अरे
अनि अब हामी चाहिँ यहाँबाट हिँड्छौँ। अलिकति पेट्रोल सेट्रोल हाल्न छ, मेरो चाहिँ गाडी नचलाएको टन्नै दिन भइसक्यो। पेट्रोल के कति छ हेर्छु, अनि पेट्रोल सेट्रोल हाल्छु, अनि हामी चाहिँ माथि जान्छौँ।
अनि माथि जान्छौँ।
अनि
यहाँ हाम्रो बेन्चु आइसक्यो।
धन्यवाद। बाई सबैजनालाई।
भाइ बहिनीहरू दादाहरू चाहिँ अर्को गाडीमा छ, अब खिच्नु पाएन, अब बिचमा बाटोमा भेट भएर होइन।
तपाईँलाई एक घन्टाहरू।
ल सी you.
के आम्बो झिल्के छ।
ल यहाँ चाहिँ बुद्धुरामले पेट्रोल हाल्दै हुनुहुन्छ।
त्यो चाहिँ हाल्न पऱ्यो नि, कति पछि आज बल्ल पेट्रोल हाल्न पाएको छु।
ल दादा
के हो नि, पिछा च्यापेछ, पिछा फेन आएको, टोइलेट छैन भन्छ, के हान्ने, गाह्रो छ। अहिले बोतलमा मुत्नुको लागि के हान्छ,
ला
मलाई भइसक्यो यहाँ, गाह्रो छ पानी धेरै खानु नि।
ल हामीहरू चाहिँ यहाँ पानी सानी प्लस के के ड्रिङ्कहरू किन्न आएको।
ल साथीहरू, हामी चाहिँ अहिले के भन्छ अरे पेट्रोल सेट्रोल पनि हालिसक्यो। अनि मेरो साथी चाहिँ फेरि अहिले इमर्जेन्सी टोइलेटबाट टोइलेट गएको छ। अब हामी उसलाई कुर्छौँ, एकछिन वेट गर्छौँ। यो हाम्रो साथीहरूले चाहिँ टक्क यहाँ पानी सानी लिएर हिँडिसकेको छ।
ए म
तातो खानु पऱ्यो, तातो तातो लाउनु पऱ्यो। अनि मेरो साथीले गाडी यहाँ राखेर ऊ चाहिँ टोइलेट गएको छ।
छ कि छ
कति छिटो आएको यार, कति छिटो?
छ जाने हो देखिने हो।
10 बजे भन्दै थियो, कता गयो बहिनी खै?
नचिल्ला
के हो के नचिन्ने भयो।
गाडीको चाबी छैन कि अनै छैन नि त।
ल उता साथीलाई चिने भर्खर है।
झ्याल भनेको झ्याल।
ल एकदम छिटो आयो यिनीहरू। अनि उसले कफी खाँदैछ।
मान्छे छैन पानी।
भाइ चाहिँ मसँग जान्छ, भाइ चाहिँ मसँग जान्छ। अब मेरो गाडीमा चाहिँ म, माया, अनि बेन्जु भाइ अनि चन्द्र हुन्छ होला। अनि अर्को गाडीमा चाहिँ को को हुन्छ भन्दाखेरि हाम्रो प्रदीप सोल्टी, रेशमा बहिनी अनि रेणु बहिनी र रेणु बहिनीको साथी। अनि हामी सबै 8जना छौँ आज चाहिँ। अनि हामी 8जना चाहिँ आज हामी त्यहाँ जान लागेको छौँ। तर तपाईँहरूलाई देखाउँछु, हेर्ने मौसम यहीँ यस्तो भइसकेको छ। ल हेर्नु न, यस्तो मौसम खोलेकै छैन है। अनि कति बजे अहिले हेर्न सक्नुहुन्छ, 12 बजिसक्यो यहीँ है, 12 बजिसक्यो। एकदम लेट भइसकेको छ, समय चाहिँ एकदम लेट भइसकेको छ साथीहरू होइन। एनिवे जे होस् रमाइलो भइरहेको छ।
सुन्तारा पाउन पाएको भए मजा हुन्थ्यो।
तर मलाई आज चाहिँ कस्तो फिल भएको छ नि, लास्ट इयर हामी जुलाईमा चाहिँ स्नो माउन्टेन गएको थियो, त्यस्तै फिल भएको छ, यस्तै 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 थियो है वेदर।
स्नो माउन्टेन जाने दिन पनि आउँदैछ।
हामी चाहिँ जाने प्लानहरू गरेर आएको छौँ है, डेट चाहिँ फिक्स भएको छैन। त्यही हो साथीहरू। कोही कोही चाहिँ यता बिजी भएर बसिरहेको छ।
मजा लाग्यो क्या।
आमामा फोनमा बोल्दैछ कोही कोही फेरि यता।
ओए ओए
यो मेरो साथी छ नि, हिँड्ने बेला टोइलेट आयो अरे। अनि कस्तो फिल भयो नि साथी?
आनन्द आयो यार।
साँच्चै?
यो मुला सागले होइन वासरुम छैन भन्छ।
हुन्छ नि, किनसँग हुन्न र यिनीहरूसँग?
अब पक्कै यसो त पब्लिकहरू जान पर्दैन।
कति उताले जाने? 10 to 15 minute.
ल 10 to 15 minute भन्छ, ढिलो हुन्छ भनेर।
ए हो खै गाडी 10-15 ठिकै हो।
छिटो भन्नु नि।
स्योर हो। अब चाहिँ हामीले चाहिँ टक्क बिरयानी पाउने ठाउँको नजिक नजिक आइपुग्यो। अनि त्यहाँ चाहिँ अगाडि पार्किङ नरहेछ, अनि मैले चाहिँ पार्किङ अहिले यता बाहिर राखिसकेँ अलिक टाढा। अनि यहाँबाट चाहिँ हामी अलिकति फेरि भित्र जानु पऱ्यो होइन। अनि अलरेडी हामीले चाहिँ अघि कलमा अर्डर गरिसकेको छ, अब त्यहाँ गएर पिकअप गर्ने मात्र हो। फाइनली हाम्रो बिरयानी पनि रेडी भइसकेको छ, अनि चन्द्रले पनि पिक गरिसकेको छ। अनि हामी दुईजना चाहिँ अब पिक गरेर हिँडिसक्यो। अनि हाम्रो प्रदीप सोल्टीहरूले चाहिँ कल गरेको थियो, उनीहरूलाई चाहिँ यता नआऊ भनेको, किन भन्दाखेरि अलरेडी ढिलो भइसकेको छ नि त, अनि त्यही भएर हामीले पिक गऱ्यो। अब हामी टक्क त्यहाँ गएर फेरि माया भाइलाई भेटिसकेपछि हामी यहाँबाट हिँड्नेछौँ साथीहरू। ल अब उतै बाटोमा भेटौँला, के कस्तो हुन्छ, मिठो नमिठो है, सानोतिनो गफ हान्दै है साथीहरू।
ल्याइसक्यो, अब हामी त्यहीँ आउने।
ल हामीहरू चाहिँ यहाँ बाटोमा छौँ अहिलेलाई। अनि बुद्धु अगाडि गाडी चलाइरहेछ। अब त्यही हो, हामीहरू जाँदैछौँ। अझै टाइम लाग्छ लाग्न त, क्लाउडी क्लाउडी दिन छ, त्यही हो।
उहाँ त घाम लाग्यो छुटेका छ।
त्यहाँ जाँदा त झनै चिसो हुन्छ होला, स्टिल हेरौँ कस्तो हुन्छ वेदरहरू है।
हेलो, के भन्ने भन्दाखेरि चाहिँ होइन, अहिले चाहिँ कस्तो बोल्ने कस्तो कस्तो लाग्यो, किन भन्दाखेरि भ्यू हेर्न लागेको हो नि त, भ्यू खोलेछ जस्तो लाग्यो। बाटोमा आउँदा चाहिँ भ्यू मजाले खोल्दै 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 जब नजिक आयो, जब नजिक आयो, ल हेर्न सक्नुहुन्छ।
आकाश
ल है पानी डेन्जर पऱ्यो के, अब
आम्मा कस्तो मुसलधार पानी पऱ्यो।
यस्तो पानी परिरहेछ अहिले।
जाने कुरै भएन नि बाहिर त एकछिन त। अब पानी परिरहेको छ, हाम्रो साथीहरू चाहिँ अघि नै हामीभन्दा अगाडि आएर उनीहरू चाहिँ बाहिर चाहिँ अब पानीमा रुचिरहेको छ। हामी चारजना चाहिँ गाडीमा छौँ। अब के गर्ने भन्ने कुरा अब अत्तपत्त कसैलाई पनि थाहा छैन है। अब हामी एकछिन बस्छौँ, अनि अब प्रदीप सोल्टीहरूलाई फोन सोन गरेर बुझौँ, अब त्यसपछि के कस्तो हुन्छ देखाउँछ।
पानी हेर्छु कति पर्छ।
ल साथीहरू बाहिर निक्लेको एकदम जाडो भयो। अब बहिनीको हालत देखाइदिन्छु है मैले है।
टु मच टु मच भयो।
आमा
म यहाँ रुगा लाउँदैछु, पुरा हात नम भयो।
ल बिचरा बहिनी रुजेछ।
म अब म लुगा
ल यता सब रुजेछ, यता चाहिँ रुजेछ न भाइ चाहिँ मसँग आएको। ल एनिवे वेदर चाहिँ अति कोल्ड छ, अनि पानी डेन्जर परेको छ। बोल्न यस्तो गाह्रो, हेर्नु न, हावाले हानेर बोल्नु पनि यस्तो गाह्रो भएको छ साथीहरू।
पानी के
अनि पानी चाहिँ अब हल्का हल्का रोकिरहेको छ, अनि यस्तो बबाल ठाउँमा आइसकेको छ हामी होइन। अनि सबजना चाहिँ आज चटपटे सटपटे लिएर आएको थियो होइन, यही छ।
यो धनियाँ हो,
अझै बिरयानी लिएर आएछ
अनि कोहीले बिरयानी सिरयानी लिएर आएको छ। अब यस्तो कुराले
बिरयानी खाऊँ यार है, पहिला पहिला बिरयानी खाऊँ क्या, चिसो
झन् पानी पर्छ, झन् पानी पर्छ।
यो
हुनुभन्दा पहिले।
अहिले चाहिँ हामी यहाँ यति छौँ, अरू चाहिँ अर्को गाडीमा छ। किन भन्दाखेरि ठाउँै त्यस्तो छ, कस्तो बोल्ने गाह्रो भएको छ हेर्नु न हावाले है।
दुईजना।
ल साथीहरू
हामी बिरयानी खान लागेको ल, भोकले चुर भइसकेको छ। बिहानदेखि केही खाएको छैन, त्यही कफी मात्रै खाएको हो। अहिले चाहिँ बाहिर पानी परेको कारणले चाहिँ हामी गाडीभित्रै यसरी खाना गइरहेको छौँ साथीहरू होइन। कहिलेकाहीँ अब यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, क्या नि यस्तै छ, केही छैन। अब
के गरौँ ल भने चाहिँ के भयो भनौँ न।
नेपालीको हामी नेपाली हो, केही छैन। अब जहाँ गए पनि जस्तो ठाउँमा भए पनि हामी
खान्छु हालिदिनु।
पानी भन्छ त्यो खानु
बसेर खान सकिन्छ भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ है त हजुर।
बाहिर पानी परेछ होइन,
चाय खाउँ ल पहिला।
यहाँ राखिदिउँ।
मिलाएर बुझ्नु।
उता हामीले यो दियो उसलाई।
दियो दियो।
ल
लास्ट छ यार, भोक के हो खाए ल।
यो चाहिँ
भोक लागेर होला नि त। अनि एकपल्ट हान्नै पर्छ,
पिरो पिरो मिठो भयो क्या है।
कस्तो बवाल है तर है।
एकचोटि त आसनको भएर किन यस्तो त्यो
ल है त साथीहरू, हामी अगाडि भ्यू हेर्दै खाएको छौँ। भ्यू चाहिँ देखाउनु हुँदैन है, भ्यू देखायो भने लाज हुन्छ।
यहाँ त कान्छा चाहिँ गायब भएछ क्यामेरामा त।
है यता बुने पनि यता आँखामा देखा।
मलाई खानै दिएनन्, मलाई खानै दिन्नन्।
कान्छा चाहिँ अस्ति हो नेपाल गएर बिहा आएको, अलि लाज आउँछ कि केटो, त्यही भएर। अब हामी त बुढो भइसक्यो बिहा नि होइन, धेरै कति ऊ ऊ भयो लगभग 8-9 वर्ष भइसक्यो, मेरो चाहिँ 6-7 वर्ष भइसक्यो। कान्छाको चाहिँ अब 2-3 महिना भन्छ, अलि लाज मान्छ के अनि लजाउँछ कि मऱ्यो फेरि।
आउँदैन अगाडि। जे पर्ला पर्ला भनेर साथी शरीर रुझे रुझ्छ भनेर म चाहिँ अहिले बाहिर निक्लिसकेको छु।
यहाँ छाता हेर्नु
अनि माया चाहिँ मान्छेभन्दा ठुलो छाता बोकेर बसिरहेको छ। अनि अहिले चाहिँ जस बाहिर निक्लिन मिल्ने खालको वेदर चाहिँ रहेछ, अलिकति पानी चाहिँ कम्ती परेको छ है। अब म अगाडिको सानो भ्यू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु है साथीहरू है, जति सक्छु देखाउने छु। अनि आज चाहिँ मेरो प्लान के थियो मैले अघि पनि भनिसकेँ हो है, ड्रोन सट हान्नको लागि चाहिँ बेस्ट एरिया रहेछ यहाँ। ड्रोन सट हान्यो भने चाहिँ बबाल देखिँदो रहेछ होइन भ्यूहरू। तर वेदर हेर्नु न कस्तो छ, तपाईँहरू देखिसक्नु भएको छ, यस्तो अँध्यारो छ है। अनि जस पानी हल्का सिमसिम सिम पानी परेको छ, यस्तो दामी ठाउँ छ तर यहाँ चाहिँ दामी।
छाता लिने हो।
ल साथीहरू अब हामी चाहिँ घर जान लागेको हो। राति पनि भइसक्यो, 4 बजिसक्यो, अहिले दिन छोटो छ होइन। अनि राम्रोसँग भ्यूहरू केही पनि लिन सकिएन, किन भन्दाखेरि अघि डेन्जर पानी परेको थियो। अनि अहिले चाहिँ हल्का पानी पर्न चाहिँ रोकिएको छ, तर पनि सबै ठाउँ अब चाहिँ यहाँको हुन्छ नि भ्यूहरू सबै कालो भइसकेको छ। अनि राम्रोसँग खिच्न पनि पाइएन सबै कुराहरू। अनि अब हामी घर जानलाई तम्त्या भएर बसेको, यिनीहरू सब गाडीमा बसेको छ है। अनि कोही कोहीले चाहिँ यहाँ फोटोसुट हुँदैछ है, मेरो माया बहिनी भाइहरू। अनि यही हो साथीहरू, त्यस आजको दिन चाहिँ रमाइलो भयो। त्यो नि एउटा मुमेन्ट होइन, एउटा सम्झना भयो नि त हाम्रो लागि, यो ठाउँमा जाँदाखेरि यस्तो भएको थियो भनेर। अनि त्यही हो साथीहरू, जस हाम्रो चाहिँ रमाइलो भयो। तपाईँहरूलाई के कस्तो भयो प्रतिक्रियाहरू चाहिँ कमेन्टमा ड्याङ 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 दिनु होला है। ल हामी चाहिँ फाइनली घर आइपुग्यो। अनि सबजना रुजेको छ होइन, अनि रुजे पनि अब फेरि सबैजना थाकेको पनि छ। अनि हामी चाहिँ अब यसो पेट पूजा गर्न जान लाग्यो हामी सबैजना। अनि यहाँ के गरिरहेको छ यसको बुढाबुढी, यता बहिनी, ए यहाँ फेरि अर्को ग्याङ छुट्टै छ। हामी सबै अब के खाने हो त्यो पनि अब फिक्स भएको छैन, अब जस बाहिर निक्लेको छ। सर हामी अहिले ओइ हामी कहाँ जाने हो? नेपाली रेस्टुरेन्ट जान्ला हो?
नेपाली सिनेमा जानु है
हो हो माया?
नेपाली सिनेमा किनभने सबैको के अनि प्यारो, सबैको मिठो नेपाली रेस्टुरेन्ट जाने।
ओके, अब हामी चाहिँ नेपाली रेस्टुरेन्ट जान लागेको हो। अब के हुन्छ त्यहाँ, के कस्तो हुन्छ अब खाजासाजा खान्छौँ अनि हामी घर फर्किन्छौँ होला सायद है साथीहरू।
त्यत्रो पानी पानी के हो कि यहाँनिर?
ल हामी चाहिँ अब खाजा खाना सबै गर्न गएको। ल साथीहरू हामी चाहिँ अहिले रेस्टुरेन्ट आएछौँ। यहाँ चाहिँ बाजेको सेकुवा, अनि टक्क हामी चाहिँ बसिरहेको छौँ अहिले। अब कस्तो आउँछ हेरौँ है, बाजेको सेकुवामा खाजा सेट खाना सेट कस्तो आउँछ अब हेरौँ।
त्यो माइक
अब हामी चाहिँ वेट गरेर बस्छौँ। अब हामीले सबैले अर्डर गरिसक्यो, आधी घन्टा जस्तो लाग्छ जस्तो लाग्छ मलाई, किनकि धेरै छ नि त यहाँ खानेकुरा। अनि सबजना यता बसिरहेको छ पीडित अवस्थामा सबैजना। केही छ साथी?
सबभन्दा मायाको म है भोला भाला त सिधा सादा त मैं तो अनजाना था।
भोक लागेको मान्छे यस्तो।
भात कुर्दै हो हजुर, भोक लाग्छ होइन बिहानदेखि
ए अर्को छ।
भोक लाग्छ नि हजुर, अब के गर्नु हजुर, खानै पर्यो पापी पेटले।
खानै पऱ्यो हजुर, नखाए नहुने हजुर।
एनिवे ल हामी चाहिँ अब भात सात खाना साना के हुन्छ अहिले आयो भने टुप्चा दिन्छ है, म थोरै दिन्छ है साथीहरू है त। ल साथीहरू अब खाजा सेट आयो चन्द्रको होइन, अनि उनीहरूको उसको खाना आएन, उनीहरूको चाहिँ खाजा आइसक्यो। अनि म पनि खानाकै वेटिङमा छु, अलिकति टाइम लाग्छ खाना चाहिँ, त्यही भएर अलिअलि अहिले चाहिँ खाने गरेको हामी पनि यिनीहरूको चुस्सा चुस्सा खाइदिएको हामीले अहिले चाहिँ। साथी आयो त खजना, ल दिउँ न त।
हजुर आयो त, लास्टमा आयो त, खजना आयो। अब त यस्तरी पस्काउनु पर्छ ल। भाइले भन्छ, भाइ भन्दै त कसरी खाने हो?
अब चाहिँ फाइनली आइसक्यो हाम्रो खाना, फाइनली आइसक्यो। अनि खाना यता त सकिसक्यो, हामी दुईजना चाहिँ सेयर गरेर खाएको है।
सकिसक्यो हामीले त, सेयर गरिसक्यो। अब
खाजा सेट चाहिँ मिठो छ।
ठिक छ।
भाइको चाहिँ एक लट भइसक्यो, उसको पनि सक्ने सक्ने सम्भावना छ। यो चाहिँ हामी दुईजना सेयर खान सकेको छैन। अनि यता हाम्रो साथीहरूले चाहिँ बिस्तारै मजा लिएर खाँदैछ। जस खाना चाहिँ मिठै छ।
नर्मलै छ।
अब हातले खाने बानी चम्चा खाएको अलि अप्ठ्यारो लाग्यो। भाइ थप्ने होला नि।
अफकोर्स आयो। त्यति कराइ मिठो रहेछ हौ।
आज साथीहरू यहाँ रमाइलो भएको छ। आज के रमाइलो भएको छ हाम्रो सोल्टीले भनेछ। सोल्टी
खाना पनि यार एक होइन दुई होइन तिन होइन चार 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 थाल मगाउँछन् केटाहरूले होइन। अब पनि मगायो भने त दिँदैन साथी होइन, दाइ हजुर जानुहोस् भन्छ होला हौ कसम के।
भात मारा सबभन्दा बढी।
भाइले के भन्छ, भात जति मागे पनि पाइन्छ कि पाइँदैन अरे सोध्छ बिच। अति खास भोगाएको छ केटाहरू। ल सबजना चाहिँ ह्याप्स हानेर बाहिर निक्लेको। अनि को कोलाई के कस्तो लाग्यो भनिदिउँ न त आफ्नो। ल कस्तो लाग्यो?
मलाई चाहिँ मिठो लाग्यो, भातमा चाहिँ 5मा 5।
अँ
मिठो।
माया?
मैले त सुकुटी साबेको अर्डर गरेको थिएँ, लास्टै मसिनो भयो भात चाहिँ।
अँ अँ
अब अरूहरूले भने जस्तो मैले त खाइनँ, तर भात चाहिँ राम्रै देखेको थियो, त्यो सबै कुराहरू चाहिँ।
ए अनि बहिनी कस्तो लाग्यो?
मोमो अर्डर गरेको, मोमो टु मच जिन्जर।
टु मच
खाना मात्रै मन पर्यो।
हो भाइ?
मलाई राम्रो लाग्यो सबै।
यता बहिनी,
खाना।
खाना अर्डर गरेको मिठो थियो।
यता मेरो सर।
ए पछाडि पछाडि
म के खाइदिएर?
खाजा चाहिँ यत्रो भात डम्काएको होइन,
अँ म खाइदिएर
ए आमा हेर।
कस्तो लाग्यो?
दाइ मलाई यति राम्रो लाग्यो कि दाइ र म चाहिँ तिन तिनचोटि थपेँ अब पुरै सकिँदैन।
दामी। मलाई चाहिँ होइन, मलाई चाहिँ
अरू थाहा भाइले त के भन्छ थाहा छ, भात के अझ कतिसम्म थप्न पाउँछ अरे के, 3 हो कि 4 हानिसकेको छ, अझ कति थप्न पाउँछ भनेर सोध्छ यार। ओ my God, बबाल खाएको छ है।
बबाल मिठो बबाल।
तर खाना चाहिँ मिठो थियो जस्ट।
ठिकै हो, त्यस्तो मिठो होइन होइन, तर भोक लागेको बेला मिठो होइन प्रदीप दा?
नमिठो नै होइन, मिठो नै होइन, तर मिठै थियो,
हजुर
भोक लागेको बेला ठिकै हो।
मिठै थियो।
होइन, मलाई चाहिँ मिठो लाग्यो, भात त मिठो लाग्यो, अरू चाहिँ मैले खासै चाखिनँ, जस भात चाहिँ मैले मिठो लाग्यो।
हो त्यही हो, जस्ट मिठै छ। अब यतिको चाहिँ मिठो हो, टेस्ट हो है।
म चाहिँ 5मा 5 हो भात।
हिरो।
ल साथीहरू हामी चाहिँ खाना खाएर अहिले घर आइपुग्यो। अनि यिनीहरू चाहिँ लेबनिज के अरे यो लेबनिज चक्लेट हो माया, लेबनिज चक्लेट हो।
चक्लेट
चक्लेट होइन, डेजर्ट।
चक्लेट भन्नु
ल हामी चाहिँ अहिले आइसक्यो साथीहरू घर। अनि कस्तो भयो त नि आज घर साथी, आज कस्तो लाग्यो त नि आजको घुमघाम? पानी परे पनि घुमघाम कस्तो भयो भनेको, गुलियो भयो भन्छ।
गुलियो गुलियो गुलियो।
ल गाइजहरूलाई कस्तो भयो आजको दिन?
आज रमाइलो भयो।
मेरो सोच भन्दा चाहिँ एकदमै एकदमै फरक।
हो हो
राम्रो कि नराम्रो फरक मात्र।
ल ठिकै छ। किन भन्दाखेरि अब सबैजनालाई चाहिँ पानीले खतम पारेको हो साथीहरू होइन। एनिवे जस रमाइलो भयो आजको दिन चाहिँ होइन।
दुध हो,
जस हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला है।
दुध रहेछ,
नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब हानिदिनु होला होइन।
दुध हो, दुध पाइकन मलाई दुध हो।
ल यति भन्दै अब मैले चाहिँ भिडियो चाहिँ अफ गरिदिन्छु होला।
भिडियो।
सी you next time है त, बाई।
आस्ता बिस्ता।